अब हामीले श्रम गर्दाखेरि पैसा कसरी तिर्ने भनेर हेर्छौँ। हजुरले श्रम स्वीकृति लिँदै गर्दाखेरि तीन किसिमको पैसा दिनुपर्ने हुन्छ, वेलफेयर फन्ड, इन्सुरेन्स र एसएसएफ। वेलफेयर भनेको कल्याणकारी कोष जो 1500 रुपियाँ हुन्छ, इन्सुरेन्स भनेको हजुरको उमेर समूह अनुसार हुन्छ र सामाजिक सुरक्षा कोष भनेको हजुरले 2600 तिर्नुपर्छ, 2596 तिर्नुपर्छ। अहिलेको अवस्थामा 4 रुपियाँ चाहिँ ब्याङ्किङ चार्ज गरेर 2600 रुपियाँ पेमेन्ट गर्नु पर्यो। यहाँनिर हामीले पेमेन्ट गर्नको लागि कनेक्ट आइपिएसलाई चुज गरेका छौँ, किनभने कनेक्ट आइपिएसमा चाहिँ कम्पेरिटिभली अरूको तुलनामा चाहिँ कम चार्ज लाग्छ। फर इक्जाम्पल सामाजिक सुरक्षा कोषको पेमेन्ट गर्दै हुनुहुन्छ खल्तीबाट भने खल्तीमा 5 रुपियाँ लाग्छ, प्लस भ्याट गर्दाखेरि 5 रुपियाँ 65 पैसा लाग्छ। ई सेवाबाट 9 रुपियाँ समथिङ लाग्छ। त्यसरी अरूमा चाहिँ धेरै लाग्छ। यसमा एसएसएफको मात्र 4 रुपियाँ तिर्ने हो एक्स्ट्रा चार्ज, अरूमा वेलफेयर इन्सुरेन्समा चाहिँ एक्स्ट्रा चार्ज तिर्नु पर्दैन, ब्याङ्किङ चार्ज। ओके, अनि हाम्रो ब्याङ्क खाताबाट सिधै पेमेन्ट हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो समथिङ मान गुरुङको पासपोर्ट नम्बर छ, कन्ट्री कतार हो, कम्पनी छ, स्किल छ, एसएसएफ आइडी र सबमिसन नम्बर छ। यो दुइटाले हामीले तिर्ने हो। तपाईँ यता राइट ह्यान्डतिर आउनुभयो भने डोफे सिस्टमको, डोफेको फेमिस सिस्टममा बायोमेट्रिक एस लेखेको छ, बायोमेट्रिक छ अलरेडी। वेलफेयर र इन्सुरेन्स भइसकेपछि उहाँको श्रम आउँथ्यो, तर एसएसएफ पनि टिक लगाएको छ भनेपछि एसएसएफ अहिलेको यो सबमिसन नम्बरबाट नतिरे पनि पहिलाको सबमिसन नम्बरबाट तिरिसकेका हुनाले चाहिँ एसएसएफ एकचोटि तिरिसकेपछि एस लेखाएको छ। तर पनि हामीले उहाँको बचत हो, उहाँसँग हामीले पेमेन्ट लिइसकेका हुनाले चाहिँ अहिले हामीले के गर्दैछौँ, सर्भिसन नम्बरबाट पनि पेमेन्ट गर्दैछौँ। ओके, अब हामी कनेक्ट आइपिएस ओपन गरौँ, साइन इन गरौँ। अब हामीले सुरुमा तिर्नुपर्ने भनेको यहाँनिर गभर्नमेन्ट अफ नेपाल भनेर छ, मोबाइलबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसमा गभर्नमेन्ट अफ नेपालमा जानुभयो भने चाहिँ डोफे पेमेन्ट भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर हामीले इन्सुरेन्स र वेलफेयर फन्डको यहीँबाट पनि दिनु मिल्छ। वेलफेयरमा जाउँ, त्यसपछि वेलफेयरमा चाहिँ G2G होइन, हाम्रो डोफे इन्डिभिजुअल्स हो। अब हामीले चाहिँ पासपोर्ट नम्बर हानौँ, यहाँनिर मेक पेमेन्ट गरौँ, पेमेन्ट भयो। अब मेक पेमेन्ट गरौँ, आफ्नो ट्रान्जेक्सन पासवर्ड हानिसकेपछि हाम्रो 1500 रुपियाँ चाहिँ तिरियो। अब हामी डन गरौँ। अब हामीले फेरि तिर्नुपर्ने अर्को पेमेन्ट भनेको इन्सुरेन्स हो। इन्सुरेन्समा डोफे इन्सुरेन्स गरौँ, सूर्यज्योतिको मात्र अप्सन छ यहाँनिर, पासपोर्ट नम्बर राखौँ, कन्टिन्यू गरौँ। अब यहाँनिर हजुरको कन्ट्याक्ट डिटेल्स र नोमिनी डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। हामीले यहाँनिर उहाँको जो मान्छेको हामीले श्रम गर्दैछौँ उहाँको वाइफको डिटेल हाल्दैछौँ हामी। फुल नेम यो नै राखौँ, नोमिनी पनि उहाँ नै फुल नेम हो। रिलेसन चाहिँ हामी वाइफ राखौँ। उहाँको फोन नम्बर हामीले चाहिँ पेस्ट गरौँ यहाँनिर फोन नम्बर राखौँ। उहाँको एड्रेसमा चाहिँ हामी म्युनिसिपालिटी हाल्छौँ पोखरा, डिस्ट्रिक्ट चाहिँ कास्की हो, वार्ड नम्बर चाहिँ 12 हो। यति चाहिँ इन्टर गरिसकेपछि यहाँनिर चाहिँ सेन्डरको डिटेलमा चाहिँ मैले यो नम्बर राखेँ र 4931 4931 रुपियाँ चाहिँ उहाँको लाग्छ। अब हामीले चाहिँ उहाँको कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि यसले देखाउँछ यहाँ 2 इयर्स 6 मन्थको लागि चाहिँ उहाँको कम्पनी सहितको यति लाग्छ भनेर देखायो। अब मेक पेमेन्ट गरौँ, त्यसपछि हामी पैसा यसरी तिरौँ। अब यसलाई चाहिँ मैले यो रिसिटलाई पनि डाउनलोड गरेर राखेँ। अब हामीले तिर्नुपर्ने अर्को रकम भनेको सामाजिक सुरक्षा कोषको रकम हो। त्यसपछि सेमी गभर्नमेन्टमा जान्छौँ, एसएसएफमा जान्छौँ र हाम्रो एसएसएफ आइडी कपी गरौँ, सबमिसन नम्बर कपी गरौँ। एउटै सबमिसन नम्बरमा तपाईँले धेरै पेमेन्ट गर्नुभयो भने चाहिँ पेमेन्ट हुँदैन, त्यो कुरालाई तपाईँ ध्यान दिनु होला। एसएसएफ आइडी एउटै भएर केही फरक पर्न हुने नै एउटै हो जिन्दगीभरि, तर सबमिसन नम्बर चाहिँ अगाडिको चोटि पेमेन्ट गर्दा र अहिलेको चोटि पेमेन्ट गर्दा चाहिँ फरक हुनु पर्यो। यहाँनिर चाहिँ ट्रान्जेक्सन पासवर्ड हानिसकेपछि अब हामी कन्टिन्यू गरेर यसलाई चाहिँ डाउनलोड गरौँ र डन गरौँ। अब हामी इन्डिभिजुअल होममा जाउँ। यहाँनिर वेलफेयर फन्ड र इन्सुरेन्समा चाहिँ नो लेखेको छ। अब यसलाई मैले रिफ्रेस गरेँ, रिफ्रेस गर्दाखेरि यसले यस लेखिसकेको छ। अब मैले एडिट एप्लिकेसनमा जान्छु। एडिट एप्लिकेसनमा गइसकेपछि यो रिश्रम गरेको फर्मभरि हामीले भरिसक्यौँ। यहाँनिर हामीले के गरेका छैन, फाइलहरू अपलोड गरेका छैन। सो अब हामी फाइल अपलोड गर्नतिर लाग्छौँ। हामीले सबै डकुमेन्टहरू अपलोड गरिसकेपछि नेक्स्ट गरौँ। यहाँनिर कल्याणकारी कोषको पैसा, बिमाको पैसा र हाम्रो सामाजिक सुरक्षा कोषको रकम जम्मा भएको देखिएको छ। नेक्स्ट गरौँ, नेक्स्ट। अब हामीले हाम्रो टोकन लिएर सहजै श्रम गर्न सक्छौँ। Thank you so much for watching. श्रम स्वीकृति लिनको लागि तपाईँलाई केही सहजीकरणको आवश्यकता पर्छ भने डिजिटल सोल्युसनमा सम्पर्क गर्नुहोला। हामीले सबै डकुमेन्टहरू मिलाएर तपाईँको सबमिट गरिदिन्छौँ। Thank you.